यो हो फ्याक्ट यम न्युज।
आजको प्रसङ्गमा हजुरलाई धेरै स्वागत छ साथीहरू। आज ओ*रल से"क्स भनेको के हो, कसरी गर्ने, ओ*रल से"क्स गर्दाको फाइदा र बेफाइदाहरूको प्रसङ्ग लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर लाइक गर्न नबिर्सिनुहोला। अब प्रसङ्ग सुरु गर्दछु। ओ*रल से"क्स एक यौन गतिविधि हो जसमा महिला र पुरुष दुवैजनाले मुखको सहायताले एक अर्काको जननाङ्गलाई उत्तेजित गर्नुपर्दछ। यसमा जिब्रो, दाँत र ओठ पनि उत्तेजित गर्नका लागि प्रयोग गर्ने गरिन्छ। यसलाई अर्को शब्दमा फोर प्ले गर्ने कार्य पनि भनिन्छ। मुख मैथुन स्वास्थ्यका लागि निकै फाइदाजनक मानिन्छ र यसो गर्दा यौन सम्पर्कको बेला चरम आनन्द पनि प्राप्त हुन्छ भन्ने विश्वास लिइन्छ। आजभोलि धेरैजसो मानिसहरू यौन सम्पर्क गर्नु अघि र पछि ओ*रल से"क्स गर्न रुचाउँछन्। मुख मैथुन गर्नु अघि हरेक महिला तथा पुरुषले मुख मैथुन गर्ने सही तरिकाको बारेमा जान्नु पर्दछ, जब मात्र उनीहरूले परम आनन्द प्राप्त गर्न सक्दछन्, नत्र भने अप्ठ्यारो पनि हुन सक्दछ। महिलासँग मुख मैथुन सुरु गर्नु अघि उसले चुम्बन र अँगालो हाल्नुपर्छ। यो सामान्यतया मौखिक से"क्स प्रारम्भ गर्न सही तरिका मानिन्छ। ओ*रल से"क्स सुरु गर्नु अघि आफ्नो औँलाहरू उनको स्तनमा लग्नुपर्छ र उनको ओठ र जिब्रोमा आफ्नो पनि राख्नुपर्छ। महिलाको पछाडि र घाँटीमा छोएर चुम्बन गरेपछि बिस्तारै आफ्नो औँलाहरू र ओठहरू उनको तिघ्राको माथिल्लो भागमा सार्नुपर्छ र त्यसपछि उनको योनिमा छोएर उत्तेजित बनाउने प्रयास गर्नुपर्छ। यसका लागि ओठ र जिब्रोको सहयोग लिन सकिन्छ। क्लिटोरिस महिलाको योनिमा सबैभन्दा संवेदनशील अङ्ग हो। यसमा ओठ र जिब्रो राख्दा महिलालाई धेरै उत्साह आउँछ र उनले आफ्नो पार्टनरलाई छिट्टै समात्छिन्। यसपछि महिलालाई आफ्नो ओठ र जिब्रोलाई शरीरका सम्पूर्ण अङ्गहरूमा बिस्तारै घुमाएर उत्तेजित गर्नुहोस्। यदि तपाईँ महिला हुनुहुन्छ र पुरुषसँग मुख मैथुन गर्न चाहनुहुन्छ भने सबैभन्दा पहिले उसको अगाडि लुगा फुकाल्दा उसको लिङ्ग उत्तेजित छ कि छैन हेर्नुहोस्। यदि लिङ्ग उत्तेजित भएन भने सिधै मुखमा लिनुको सट्टा पहिले हातमा लिएर उत्तेजित गर्नुहोस् र त्यसपछि मुखमा लिनुहोस्। यसलाई मुखमा लिएपछि यसलाई आफ्नो औँला र बाँकी औँलाहरूले माथि उठाउनुहोस् र हलचल गरिरहनुहोस्। पुरुषको गुप्ताङ्ग पनि धेरै संवेदनशील हुन्छ र चाँडै उत्तेजित हुन्छ। त्यसैले लिङ्गबाट वीर्य निस्किएर मुख वा हातमा नआएसम्म प्रयास गरिरहनुहोस्। हामी सबैलाई थाहा छ कि यौन सम्बन्ध एक शारीरिक आवश्यकता हो र यसलाई पुरा गर्न एक व्यक्तिले आफ्नो पार्टनरसँग यौन सम्बन्ध राख्नु पर्दछ। तर हामी तपाईँलाई बताउन चाहन्छौँ, ओ*रल से"क्स सुरु गर्न अघिको एक कदम हो। ओ*रल से"क्स गर्नुका धेरै फाइदाहरू छन्। महिलाका लागि ओ*रल से"क्स निकै फाइदाजनक मानिन्छ। यदि कुनै महिलाले उमेर बढ्दै गएको, अनुहारको चाउरी परेको समस्यालाई स्थायी रूपमा ठिक गर्न चाहन्छन् र जवान देखिन चाहन्छन् भने उसले दिनहुँ ओ*रल से"क्स गर्नुपर्छ। एक अध्ययनले पत्ता लगाएको छ कि शुक्राणुमा स्पर्मिडिन नामक केमिकल हुन्छ जसले छालाको कोशिकाहरूमा बढ्दो उमेरको प्रभावलाई कम गर्छ। यसर्थ यदि महिलाले मुख मैथुन गर्छिन् भने उनलाई आफ्नो छाला जवान राख्न कुनै क्रिमको आवश्यकता पर्दैन। यदि हामी पुरुषका लागि ओ*रल से"क्सका फाइदाहरूको बारेमा कुरा गर्दा पुरुषले महिलासँग मुख मैथुन गर्छन् भने उसलाई प्रोस्टेट क्यान्सर हुँदैन। एक अध्ययनले पत्ता लगाएको छ कि पुरुषले जति धेरै ओ*रल से"क्स गर्छ उसलाई प्रोस्टेट क्यान्सर हुने सम्भावना त्यति नै कम हुन्छ। महिलाहरूका लागि ओ*रल से"क्स गर्नुको सबैभन्दा ठूलो फाइदा सेक्स गर्ने क्षमता बढाउने र स्वस्थ गर्भधारण क्षमता वृद्धि गर्नु हो। यदि तपाईँ छिट्टै गर्भवती हुन चाहनुहुन्छ वा सेक्सको पूर्ण आनन्द लिन चाहनुहुन्छ भने तपाईँले मुख मैथुन गर्नै पर्छ। क्यान्सर महिलामा हुने जटिल समस्या हो। यो समस्याबाट बच्न महिलाहरूका लागि ओ*रल से"क्सलाई फाइदाजनक मानिन्छ। एक अध्ययनले पत्ता लगाएको छ कि यदि महिलाले पुरुषसँग हप्तामा 2 पटक मात्र मुख मैथुन गरेमा उनको बाँकी जीवनभर स्तन क्यान्सर हुने सम्भावना धेरै कम हुन्छ, किनभने वीर्यमा पाइने रसायनले स्तन क्यान्सर हुनबाट रोक्दछ। ओ*रल से"क्सले तनाव कम गर्ने तथ्य एक अध्ययनले देखाएको छ। महिला र पुरुषले केही समय मुख मैथुन गरेमा उनीहरूको शरीरमा तनाव हर्मोनको स्तर घट्छ र उनीहरूको तनाव पूर्ण रूपमा हट्छ भन्ने विश्वास गरिन्छ। कुनै महिलालाई गर्भ अवस्थामा उच्च रक्तचापको समस्या छ भने यस्तो अवस्थामा उनले मुख मैथुन गर्नुपर्छ। पुरुषको शुक्रकीटमा पाइने रसायनले महिलाको रक्तचाप कम गर्न मद्दत गर्छ। यही कारणले गर्दा ओ*रल से"क्सलाई फाइदाजनक मानिन्छ। ओ*रल से"क्स गर्नुको अर्को फाइदा भनेको पुरुष र महिला बीचको घनिष्ठता बढ्छ र आफ्नो पार्टनरसँग यौन कुराकानी र घनिष्ठता हुन्छ। ओ*रल से"क्सले नयाँ रगत उत्पादन गर्छ जसले गिजा, दाँत, कपाल र अनुहारको मांसपेशीलाई पोषण दिन्छ। त्यसैले आफ्नो शरीरको सौन्दर्य कायम राख्न ओ*रल से"क्स गर्न सकिन्छ। मुख मैथुनलाई सामान्यतया स्वास्थ्यका लागि फाइदाजनक मानिन्छ।
तर यो यौनाङ्गसँग सम्बन्धित भएकाले मुख मैथुनले हानि पनि पुर्याउन पनि सक्दछ। ओरल सेक्सबाट हुने हानिबारे पनि जानौँ। मुख मैथुन गर्दा पुरुष र महिला दुवैलाई एसटीडी जस्तो रोग लाग्न सक्छ। पहिले नै एसटीडी वा एचआईभी सङ्क्रमित व्यक्तिसँग मुख मैथुन नगर्नुहोस्, किनभने योनिको तरल पदार्थ, वीर्य र आमाको दुधले पनि तपाईँको पार्टनरलाई सङ्क्रमण गर्न सक्छ। मुख मैथुन गर्दा गिजाबाट रगत बग्ने, मुखमा घाउ भएमा मुख मैथुन निकै हानिकारक हुन सक्छ, किनकि यी घाउहरूबाट मुख मैथुन गर्दा यौनाङ्गको ब्याक्टेरिया वा भाइरस शरीरभित्र पस्न सक्दछ र मानिसलाई बिरामी बनाउँछ। यदि तपाईँलाई विगतमा हर्पेसको समस्या थियो भने, तपाईँलाई अझै पनि हर्पेसका लक्षणहरू महसुस गरिरहनु भएको छ भने तपाईँले आफ्ना पार्टनरसँग ओरल से"क्स गर्नु हुँदैन, अन्यथा तपाईँको समस्या अझ बढ्न सक्छ। ओरल सेक्सले गोनोरिया हुने सम्भावना बढाउँछ। यो एक यौन सञ्चारित रोग हो जसमा भाइरसले घाँटी सुन्निन्छ र कहिलेकाहीँ पिप निस्कन्छ। ओरल सेक्सले सिफिलिस, क्ल्यामिडिया जस्ता रोगहरू लाग्न सक्दछन्। मुख मैथुन गर्दा मुखबाट कीटाणु शरीरमा प्रवेश गर्छ, जसका कारण शरीरमा इन्फेक्सन हुन्छ र पेट दुख्ने, पखाला लाग्ने, ज्वरो आउने आदि हुन्छ। मुख मैथुनले पनि हेपाटाइटिस ए निम्त्याउन सक्छ, जसले कलेजोको ज्वरो निम्त्याउन सक्छ। यसबाहेक सङ्क्रमणले हेपाटाइटिस बी पनि निम्त्याउन सक्छ, जसले पेट दुखाइ र जन्डिस हुन सक्छ। ओरल सेक्सले घाँटीको क्यान्सर हुन सक्ने एक अध्ययनले देखाएको छ, तर मुख मैथुन गर्ने हरेक व्यक्तिलाई यो समस्या हुन्छ भन्ने जरुरी छैन। मुख मैथुन गर्नु अघि अपनाउनु पर्ने सावधानीहरूको बारेमा जानौँ। तपाईँ मुख मैथुन गर्ने तयारी गर्दै हुनुहुन्छ भने पहिले आफ्नो यौनाङ्ग र प्राइभेट पार्ट्सलाई राम्ररी सफा गर्नुहोस्। तपाईँको पार्टनरलाई सङ्क्रमण नहोस्। यदि तपाईँको पार्टनर वा तपाईँलाई मन लाग्दैन भने जबरजस्ती मुख मैथुन नगर्नुहोस्, अन्यथा तपाईँलाई उल्टी हुन सक्छ। ओरल सेक्सले केही परिस्थितिहरूमा तनाव पनि निम्त्याउन सक्दछ। त्यसैले निश्चित गर्नुहोस् कि कुन समयमा मुख मैथुन गर्नुपर्छ। मुख मैथुन गर्न दुवैजना खुसी हुनुपर्छ, तब मात्र गर्नुहोस् यो काम, नत्र यौनाङ्गमा हानि हुन सक्छ। यदि तपाईँलाई मुख मैथुन गर्दा कुनै प्रकारको अप्ठ्यारो महसुस भइरहेको छ भने ओरल से"क्स नगर्नुहोस्। लगातार ओरल से"क्स गर्नुको सट्टा यसलाई बीचबीचमा गर्नुहोस्। यसले तपाईँलाई पूर्ण आनन्द दिन सक्छ। साथीहरू, हजुरलाई यो प्रसङ्ग कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट बक्समा उल्लेख गरी सल्लाह सुझाव दिन नबिर्सिनुहोला भन्दै अहिले बिदा हुन्छु। हवस्, नमस्कार।